रामेछाप जिल्ला एउटा नमुना जिल्ला हो, कृषकहरूका लागि उदाहरणीय जिल्ला हो, जहाँ सुक्खा पहाडमा जुनार खेतीले सुख फर्कायो। यहाँ जुनार खेतीबाट कृषकहरूले वार्षिक लाखौं आम्दानी गर्छन्। देशमा केही नभएर युवाहरू विदेश पलायन भइरहेका छन् भन्ने समाचार हामी सुन्ने र देख्ने गर्छौं। तर रामेछापमा भने हाम्रै गाउँठाउँमा सुन फल्छ है भन्ने सन्देश दिने खालका समाचार छन्। आज हामी यही विषयमा चर्चा गर्दैछौँ। रामेछाप जिल्ला जुनार र सुन्तलाको हब मानिन्छ। यो क्षेत्रमा यति बेला लटरम्म फलेका जुनार यहाँले देख्न सक्नुहुन्छ। 26 वर्ष भारतको गुजरातमा गाडी चालकको काम गर्नुभएका रामेछाप नगरपालिका 6 ओख्रेनीका हिमालराज तामाङले अहिले आफ्नै घर आँगनमा लटरम्म जुनार फलाउनु भएको छ। बारीभरि देखिने जुनारले सबैलाई अभिप्रेरित गरेको छ।
म विगत लगभग 25 वर्ष इन्डियामा बसेँ सर। अनि त्यस पछाडि आएर आफ्नै गाउँमा के गर्नुपर्छ भनेर मैले यो जुनार खेती गर्न चाहेँ। अहिले मलाई लगभग 4 लाख आम्दानी आउँछ सर। अहिले एकदमै म खुसी छु। अब पहिला तलतिर त्यत्रो अब वर्ष दुःख गरेर यो देख्नु पाएन। अहिले म सबैलाई आग्रह गर्छु अझै पनि नेपालमा के गर्नुपर्छ भन्ने चाहिँ म अब आउने युवाहरूलाई पनि हेर्नुहोस्, यो चाइना जस्तो देखिरहेछ बिरुवाहरू सबै मिलेर यो ठाउँमा अझै के गर्नुपर्छ भन्ने चाहिँ लाग्छ सर।
सुनभन्दा कम छैन, बेरोजगार हुने डर छैन, केही गरे घर आँगनमै सुन फल्छ भन्ने सन्देश यहाँको व्यवसायले प्रष्ट पारेको छ। अनि हिमाल राज तामाङ जस्तै व्यवसाय गर्ने कृषकहरूको सहयोगी बनेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकाल आर्थिक वर्ष 2073-74बाट यो कार्यक्रम निरन्तर सञ्चालित छ।
रामेछाप जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएपछि कृषकहरूको जुनारमा रोग किराहरू नियन्त्रण भएर जुनार गुणस्तरीय फल उत्पादन भएर चाहिँ कृषकहरू आत्मनिर्भर बन्दै गइरहेका छन्। यसलाई चाहिँ अझ सुपर जोनको रूपमा लगेर दक्ष प्राविधिक जनशक्तिहरू अझ विस्तार गर्न सकेमा चाहिँ रामेछाप जिल्लाको झन्डै आधा जनसङ्ख्या चाहिँ जुनारमा चाहिँ आत्मनिर्भर हुन सक्छन्।
सुरुमा थोरै जमिनबाट सुरु गरिएको जुनार खेती अहिले एकजना कृषकले मात्र 7 रोपनी भन्दा बढी जमिनमा विस्तार गरेका छन्।
अन्नबालीभन्दा 10 गुणा चाहिँ फाइदा भएको कारणले हामीले जुनार बगैँचाहरू विस्तार गरेर अब बगैँचा स्थापना गरेका हौँ।
प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाले विगत केही वर्षदेखि काम गर्दै आइरहेको छ, जसले रामेछाप जिल्लाका जुनार सुन्तला फलाउने किसानहरूका लागि असाध्यै राहत र उपयोगिता भएको छ। यो परियोजनाले किसानहरूलाई कृषि क्षेत्रमा फर्किनका लागि, कृषि पेसा अपनाउनका लागि एक खालको उत्साह र जाँगर थपेको छ।
रामेछाप नगरपालिका 6 ओख्रेनी लगायतका ठाउँलाई केही वर्ष अगाडिदेखि जुनार जोनका रूपमा विकास गरी जुनार सुन्तला उत्पादक कृषकलाई प्रोत्साहन गरिँदै आएको छ।
हाम्रो जुनारसँग सम्बन्धित कार्यक्रमहरू भनेको बिरुवा वितरण, त्यस्तै गरी यो खनजोत गर्नको लागि मिनी टिलरहरू, यो बगैँचाका फल टिपिसकेपछि काटछाट गर्नको लागि सिकेचर पुनिङ्सहरू, यान्त्रिक उपकरणहरू, त्यस्तै गरी रोग किरासँग व्यवस्थापन गर्नको लागि विषादीहरूमा 50% अनुदानमा विषादी वितरण, त्यस्तै गरी बजारसम्म ढुवानी गर्नको लागि प्लास्टिक क्रेटहरू, साथसाथै चाहिँ लामो समयसम्म टिकाउनको लागि कोल्ड च्याम्बरहरू, मिनी कोल्ड च्याम्बर, कोल्ड रुमहरू, चिस्यान घरहरू चाहिँ स्थापनामा चाहिँ हामीले अनुदान सहयोग दिएको छौँ।
गत वर्ष जुनार जोन क्षेत्रमा 4005 मेट्रिक टन जुनार उत्पादन भएकोमा यो वर्ष गत वर्षको भन्दा 4%ले जुनार उत्पादन बढेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापले जनाएको छ। किसानले किलोको 50 रुपियाँका दरले बिक्री गर्दा पनि यो वर्ष 22 करोड 68 हजार रुपियाँ बराबरको जुनारबाट आम्दानी हुनेछ। रामेछाप जिल्लाको लिखु तामाकोशी, खाँडादेवी, रामेछाप, मन्थली नगरपालिका, दोरम्बा सैलुङ, सुनपति, उमाकुण्ड, गोकुलगंगा गाउँपालिकाको विभिन्न ठाउँमा जुनार, सुन्तला लगायत अमिलो जातका फलफूल खेती हुँदै आएको छ।
कृषि विकास कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लगायत स्थानीय सरकारले पनि किसानलाई अमिलो जातका फलफूल खेतीमा निशुल्क प्राविधिक सहयोग, सिँचाइ, बिरुवा, विषादीमा अनुदान तथा बजार व्यवस्थापनमा 50 देखि 75% सम्म सहयोग गर्दै आएका छन्। कृषि विकास कार्यालय रामेछापको तथ्याङ्क अनुसार रामेछापमा 1323 हेक्टरभन्दा बढी क्षेत्रमा जुनार, सुन्तला लगायतका अमिलो जातका फलफूल खेती हुने गरेको छ। यो जुनारको नामाकरण गर्नको लागि यहाँको नगरपालिका रामेछाप नगरपालिकाले पहल थालेको छ। योभन्दा पहिला यो जुनारलाई चाहिँ अहिलेसम्म स्थानीय जातको जुनार भनिन्छ। मकै र कोदो मात्र उत्पादन हुने यो ठाउँमा अन्न बालीमा भन्दा जुनार सुन्तलाबाट राम्रो आम्दानी हुन थालेपछि पछिल्लो समय यहाँका मानिसमा व्यवसाय जुनार सुन्तला खेतीमा आकर्षण बढेको छ।
परियोजनाबाट चाहिँ हामीले यो जुनार व्यवस्थापन सम्बन्धी चाहिँ धेरै सहयोगहरू पाएको छ। जस्तै अब यन्त्रीकरणहरू, यो चाहिँ नर्सरीको लागि चाहिँ यो सेमी हाइटेकहरू, त्यस पछाडि यो थोपो सिँचाइ र अन्य सिँचाइको चाहिँ कार्यक्रमहरू, यो विषादीहरू यी आदि चाहिँ हामीले प्राप्त गरेका छौँ।
अनुदानमा चाहिँ जुनारलाई त्यो धेरै रोग किराहरू लागेको हुनाले गर्दाखेरि हामीले चाहिँ किरा मार्ने औषधिहरू र रोग नियन्त्रण गर्ने औषधिहरू चाहिँ पाइरहेका छौँ। र यो जुनार सुन्तलाबाट चाहिँ हामीले धेरै आम्दानी पनि लिन सकिरहेका छौँ, सफलता पनि भइरहेछ।
जुनारको खेती 39-40 सालमा मैले गरेको हुँ, यसको रोपन खेती गरेको हुँ र 2076मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार जोन रामेछापमा सञ्चालन भएपछि यो जुनार खेतीको लागि कृषकहरूको लागि ठुलो सहुलियत राज्यबाट पाएको किसानहरूले महसुस गरेको छ।
सुरक्षित भण्डारण गर्ने प्रविधि गाउँमा भित्रिएपछि यहाँका किसानमा हौसला थपिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापले उत्पादन भएको जुनारलाई वर्षभरि नै बजारमा पुर्याउने उद्देश्यले किसानको माग अनुसार अनुदान सहयोगमा आधुनिक मिनी कोल्ड स्टोर निर्माण गरिदिएको छ।
यसरी यो चिस्यान केन्द्र निर्माण गर्नेमा सहयोग र उत्पादनमा, बजारीकरणमा हरेक कुरोमा सहयोग अहिले यो परियोजना कार्यालयबाट भएर हामी किसानहरूलाई लाभान्वित भएका छौँ।
पहिले उत्पादन भएको जुनार कुहिने डरले सस्तैमा बेच्नु पर्थ्यो, तर अहिले बिक्री नभएर घाटा हुने हो कि भन्ने डर समाप्त भएको छ।
यस्तो कोल्ड रुमहरू चाहिँ जस्तो 3-4वटा 4-5वटा बनेको अवस्था छ। त्यसले हामीले बजार लान चाहिँ अब आगामी हामी वैशाखको पहिलो हप्तामा बजार लाने तयारी छौँ। जब अहिले 40-45 को जुनार चाहिँ अब यो वर्ष चाहिँ मलाई लाग्छ अपेक्षा राखेको छु 120 देखि 150 चाहिँ बजारमा जाने सम्भावनाहरू देखिरहेको छु।
मिनी कोल्ड स्टोर निर्माणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट 75% र कृषकहरूको तर्फबाट 25% योगदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापले कृषकहरूका लागि जुनारका साथै सुन्तला, किबी, आलु, बाख्रा पालन लगायतमा सहयोग गरेको छ, जसले गर्दा रामेछापका कृषकलाई निकै मद्दत पुर्याएको छ।
विशेष गरी जुनार, आलु र बाख्रामा प्रत्यक्ष रूपमा काम गरेका छौँ। प्रत्यक्ष रूपमा हाम्रो समूह सहकारीलाई अनुदान मार्फत पनि सहयोग गरेको छ, अनुदान मार्फत सहयोग गरेको छ, प्राविधिक सहयोग मार्फत क्षमता वृद्धि गरेको छ। साथसाथै नयाँ प्रविधि उत्पादन लागत घटाउने, बजारको क्वालिटी गुणस्तर र उत्पादनमा वृद्धि गर्नमा यसले उल्लेखनीय भूमिका निर्वाह गरेको छ।
जुनारलाई प्रशोधन गरेर जुस बनाउने उद्योग पनि सञ्चालनमा ल्याएको छ। जुनारको गुणस्तरीयता वृद्धिसँगै रामेछापको जुनार विश्व बजारमा लान सकिने अवस्थामा पुगेको छ। किसानहरूले बगैँचा व्यवस्थापनमा अनुभव हासिल गर्दै आएका कारण हरेक वर्ष अघिल्लो वर्षको तुलनामा उत्पादनमा वृद्धि हुँदै आएको छ। गत वर्ष रामेछापबाट 20 करोडको जुनार निकासी भएकोमा यस वर्ष 23 करोडको जुनार निकासी भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। रामेछाप जिल्लाको कुल 871 हेक्टर क्षेत्रमा जुनार खेती हुँदै आएको छ।
अब बिस्तारै किसानहरू अनुभवी र व्यावसायिक हुँदै आएका छन्। यसले व्यावसायिक खेतीमा आउने समस्याहरू समयमै समाधान गर्न, सरकारसँगको सहकार्यलाई मजबुत गर्न, समूहमा काम गर्न, कोल्ड स्टोर सञ्चालन गर्न, मल बिउ बिरुवादेखि बजारसम्मका समस्या समाधान गर्न सक्षम बनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2073-74 देखि लागू हुने गरी 10 वर्ष अवधिको लागि सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि विकास केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रम गरी जम्मा 4वटा तहहरू रहेका छन्। हाल देशभरि 16वटा सुपर जोन, 180वटा जोन, 1600वटा ब्लक र 8000 बढी पकेटहरू स्थापना भएर सञ्चालनमा छन् भने परियोजनाको अन्त्यमा देशैभरि 21वटा सुपर जोन, 300वटा जोन, 1500वटा ब्लक र 15,000वटा पकेटहरू स्थापना गरिनेछ। देशैभरि यस्ता अनेकौं पकेट, ब्लक, जोन र सुपर जोनहरू सञ्चालनमा छन्। त्यसमध्ये आज रामेछापले देखाएको छ कि यो सम्भव छ कृषिबाट करोडपति।